ल साथीहरू, good morning, good morning from Siliguri है। सिलिगुडी, हामी चाहिँ अहिले सिलिगुडीमा छौँ यहाँ होटलमा होइन। अनि आज चाहिँ हामी अलिकति फास्ट नै निस्किने भन्ने कुरो भयो होइन, किनकि आज हामी गान्तोक जाँदैछौँ। अनि सबजना बहिनीहरू पनि उतै छ, गान्तोकमा छ। अनि आज हामी धेरै नयाँ मान्छेहरूलाई पनि भेट्छौँ, कतिपय चिनेकै मान्छेहरू, साथीहरूलाई पनि भेट्छौँ होइन। अनि मेन भनेको अर्को के हो भने यहाँ चाहिँ लास्ट गर्मी क्या, यहाँ एसीमा बस्नुन्जेल ठिक छ होइन, तर बाहिर निस्केपछि चाहिँ लास्टै गर्मी छ। त्यही हो, अब ब्याकप्याकहरू रेडी भइसक्यो होइन। यहाँ आज चाहिँ हामी टिस्टा खोला हुँदै ट्याक्क लाएर जान्छौँ। अनि एक ठाउँमा चाहिँ पर्मिट चाहिन्छ अरे, अनि बाँकी अरू ठाउँमा त पर्दैन अरे होइन। अनि आज हाम्रो चाहिँ क्रस फायर, अनि म क्रस फायरमा चाहिँ अब के के भएको छ के के भएको छैन म अहिले त्यो देखाउँछु है त।
साथीहरू, म चाहिँ यहाँ हार्डवेयरको दोकान, हार्डवेयर पसल खोज्दैछु। जुन चाहियो क्या मलाई। के भइदियो भने ब्याट्री कसरी डाउन भइदियो यार, डाउन भइदियो, एक्कासी डाउन भयो यार। अनि मेन त अहिले काम चलाउको लागि भए पनि मलाई त्यो चाहिरहेको छ, कस्तो भने यहाँ 10 बजीतिर मात्रै खुल्दो रहेछ। अनि त्यो भएको भएर चाहिँ यहाँ दुईजना चाहिँ त्यहाँ नाच्दैछ त्यहाँ। म चाहिँ हार्डवेयरको खोजिरहेको छु। कता छ मलङ्गवा, खै यहाँ कुन ठाउँ छ भन्दै थियो दाजुले, यस्तो त्यहाँ पायो भने भइहाल्यो।
त्यतातिर त बालै नहुने क्या, सुई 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 बाटो काट्दै नि बाल नहुने, डेन्जर हुने यार यतातिरको मान्छेहरू त। अनि खै यही साइड भन्नुभएको थियो अघि दाजुले। ल मर्निङ चाहिँ यस्तो छ है यहाँ इन्डियामा, हेर्नु न ल, लास्टै भिड हुने क्या यतातिर त। अनि तर अलिकति यतातिर चाहिँ रोड सोड बन्दै रहेछ होइन, अरू त सबै त्यस्तै हो। अब चाहिँ हामी यहाँबाट निस्क्यो होइन, यस्तो गर्मी छ, यति गर्दैछौँ हामी सक्दो चाँडो है। कस्तो भइरहेछ पनि थाहा छैन। ल बाबा, त्यसलाई बालै छैन के, जहाँबाट आइदिने हुने होइन, जे गरिदिने हुने, हेलमेट पनि लाउन नपर्ने, मस्तसँग चलाउन पनि पाइने होइन। हेर न ल, यस्तो पेलेर आउँछ, आफैले बाटो छोड्यो भने छोड्यो, नत्र उसले आएर ठोकिदिन्छ, यस्तो खालको ठाउँ छ। हात दिग्या यस्तो यस्तो दिदी होइन पुरै। मेरो यो बाइकको चाहिँ रातभरि पानी फिल्टर चाहिँ भिजे जस्तो छ, अलिअलि भुरभुर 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 गरेर। अनि यहाँबाट लगभग कति सिक्किम 89 कति किलोमिटर थियो होइन। अब गान्तोक चाहिँ त्योभन्दा अलिकति टाढा छ क्यारे, 200 किलोमिटर, लगभग 200 किलोमिटर चाहिँ आज हामीले मस्त ट्राभल गरिन्छ।
200 किलोमिटर छ।
अनि हाम्रो चाहिँ यो काठमाडौँको पहिलो राइड, ए के अरे इन्डियाको चाहिँ फर्स्ट राइड हो नि त होइन। अनि त्यसपछि बाटोसाटो केही पनि थाहा छैन, सोध्न पर्ने। ल हेर न यहाँ दाईहरू पुरै यहाँ हर्न बजाएपछि छोड्नै पऱ्यो क्या, नत्र छोडेन भने यस्तो पेलेर आउने क्या यतातिर। हेर नि त। त्यही हो साथीहरू, अब घुम्न आएछ अर्काको देशमा होइन, अलिकति सेफ भएर चलाउनु पर्छ, के गर्नु अब जुत्न जानु भएन होइन। त्यही हो हाम्रो अब भन्छ नि इन्डियामा अब डट बाइकहरू ब्यान छ, इलिगल छ होइन। नेपालमा त अब हामी डाँडा काँडातिर चलाउँथ्यो, अनि त्यतिखेर हुँदा चाहिँ हामी नर्मली डटमा चलाउँथ्यो नि त। तर अहिले सिटी राइडको लागि, लङ टुरको लागि चाहिँ हामीले मोटार्डमा ट्याक्क पाराले लिएर छौँ होइन। अनि यसमा मलाई आज चाहिँ फिल भएको के भयो भने चाहिँ अब पानी परेर अब अलिक हल्का अब कहिलेकाहीँ त्यस्तो त्यो समस्या त आइहाल्छ होइन। पानी परेर कहाँनिर चाहिँ पानी छिरिरहेको छ क्या, अनि त्यो छिरिरहेको कारणले गर्दा चाहिँ ब्याट्री त्यो ऊ लिक भइरहेछ, करेन्ट लिक भएर चाहिँ तपाईँको आज बिहान उठ्दाखेरि चाहिँ ब्याट्री डाउन भइदियो क्या। अनि तर धेरै ठुलो समस्या त परेन, एकचोटि स्टार्ट भएपछि चाहिँ मजाले चल्यो, अहिले मजाले चलिरहेछ। अहिले त जतिखेर अफ अन अफ गरे नि मतलब हुँदैन। अनि अर्को भनेको चाहिँ त्यो पानी हल्का छिर्छ क्या यसमा चाहिँ, अनि त्यही छिर्ने कारणले गर्दा चाहिँ तपाईँहरूको त्यो हल्का भुरभुर भुरभुर भए जस्तो भइरहेछ, तर अहिले चलाउँदा चलाउँदा सुकिहाल्छ यो चाहिँ। अनि हामीले अर्को एक्स्ट्रा फिल्टर पनि ल्याएको छौँ यसको लागि चाहिँ, कि बाटोमा केही समस्या दियो भने चाहिँ। त्यति नै हो साथीहरू। अब बाइक जे होस्, अब हामीले के अरे तपाईँहरूले भन्दाखेरि अब होइन लङ टुरको लागि हुँदैन यो बाइक, ए माइलेज पनि दिँदैन भन्नुहुन्छ नि होइन। एकचोटि माइलेजको लागि चाहिँ मेरो भिडियो हेर्नु होइन, नन क्या नन, हामीले काहीँ पनि रिफ्यु उ त्यो के अरे टपअप पनि गरे होइन, डाइरेक्ट एउटा ऊ बनाएर आएको थियो। अनि फ्युलिङको नि केही समस्या छैन। जे होस् अब इन्जिनकै कुरा गर्नु पर्दाखेरि नि जस्तै हाम्रोमा पहिलामा अलिकति ल्याग हुने, अलिकति स्टार्ट नहुने प्रब्लम होइन, रोकिएपछि त्यस्तो केही समस्यै छैन क्या यो बाइकमा चाहिँ। अनि त्यही भएर आनन्दले चिलमा इन्डियामा आएर हामी चलाइरहेछौँ क्या यो बाइकलाई क्या, जहाँ चाहिँ डट बाइक नै इलिगल मतलब लिगल छैन क्या, इलिगल त भन्न मिल्दैन, लिगल चाहिँ छैन। अनि तपाईँको यहाँ पनि तपाईँको इन्डियामा पनि अहिले के अरे इन्डियन सुपर क्रस लिगहरू हुन्छ, त्यसमा चाहिँ खतरा खतरा डट बाइकहरू युज गरेर हुन्छ क्या, तर सिटी राइडको लागि रोडको लागि चाहिँ लिगल छैन। त्यति नै हो साथीहरू। तर मान्छेहरूले यो बाइक देख्दाखेरि चाहिँ अलिकति ओहो डट बाइक अलिकति हुन्छ नि, देख्दाखेरि नि आमा यस्तो बाइक यहाँ चलाइरहेछ भन्ने खालको पनि प्रस्तावहरू चाहिँ आउँछ। कोही नेताज्यूहरू र भविष्यको नेताज्यूहरू कसैले हेरिरहनु भएको छ भने फ्लाइओभर चाहिँ यसरी बनाउनु पर्छ है। हेर्नु फ्लाइओभर चाहिँ एक्चुअल फ्लाइओभर चाहिँ यसलाई भन्छ। अब जस्तै हामीले भन्छ नि नेपालमा अब फर्स्ट फ्लाइओभर, त्यो चाहिँ फ्लाइओभर होइन, त्यो चाहिँ ओभरपास हो, यो चाहिँ फ्लाइओभर हो। हेर्नु यस्तो धमाधम विकास हुँदैछ हाम्रो नेपालको। अब हुनेवाला या भइसकेका नेताज्यूहरूको चाहिँ अब के हो चालामाला मलाई थाहा छैन होइन। यस्तो बनाउनु पऱ्यो क्या। अनि ट्राफिक अलिकति ऊ हुन्छ क्या, म्यानेज हुन्छ।
छिटो हिँड्नु,
अब म्यानेज त हुँदैन, गर्न सकिन्न, अलिकति गाह्रै हुन्छ, तर केही हदसम्म भए चाहिँ कन्ट्रोल चाहिँ हुन्छ।
छिटो छिटो हिँड्नु, छिटो छिटो।
त्यही हो, भोलि पर्सि हामी यो बाटो फेरि आयो भने चाहिँ हामी चाहिँ यो तल बाटो हिँड्नु पर्दैन, माथि माथि गयो नि हुन्छ हामी। हुँदैन साथी, यस्तो हो क्या विकास भने। अब इन्डियामा अब त्यही त हो नि। मेरो पछाडिको टायरमा हावा छ हेर त,
मेरोमा चाहिँ छैन हेर, तपाईँकोमा छ। त्यसरी
तिम्रो कुनमा छैन हावा?
अगाडिकोमा है।
पख अहिले उता अगाडि जाउँ। यहाँ चाहिँ नेपालको जस्तै जङ्गल रहेछ क्या यहाँ। अनि यो चाहिँ ब्यारेक एरिया रहेछ, आर्मीहरू टन्नै क्या यहाँ चाहिँ। यता हेर नि ब्यारेक, यता हेर नि ब्यारेक। अहिले बाटो बाटोमा आर्मीको गाडी सबै देखिने। अनि आर्मीको गाडी चाहिँ हाम्रो नेपालको आर्मीको गाडीको त गाडी जस्तै रहेछ,
हाम्रैको लिएर आएर भन्नु नि तपाईँले।
हाम्रै नेपालबाट लिएर आउनु भयो होला उहाँहरूले, हो कि के हो के हो। यहाँ त इन्डो टिबेटियन बोर्डर पुलिसले कहाँ चढेछ यो? माउन्ट एभरेस्ट चढेको रहेछ।
Oh my God.
नेपालको माउन्ट एभरेस्ट चढ्नु भएको रहेछ उहाँहरूले। अर्कै
यो त खोला होला है।
हो, यो नदी हो, नदी।
ए नदी, ए नदी, ए
साथीहरू अब यहाँ आइपुग्यो भनौँ भन्दा नि अब हामीलाई यो ठाउँको नाम नै थाहा नभएपछि कसरी यहाँ आइपुग्यो भन्नु है। यो ठाउँको नाम चाहिँ के हो? यो सोप्के बजार, सोप्के बजार रहेछ। कस्तो राम्रो क्या यो एरिया चाहिँ कस्तो नेपालतिरको जस्तो ठाउँ क्या है, ठ्याक्कै नेपाल जस्तो क्या यो एरिया चाहिँ।
के अरे?
काहीँ रोकेर खाजा खाऊँ न त, चिया सिया नास्ता सास्ता।
अलि जङ्गल जस्तोमा है, अलि अगाडि।
ओके, यहाँ चाहिँ के हो यो बोर्डर जस्तो छ है यहाँ, हामी बोर्डर आइपुगे जस्तो छ यो। हो,
खतरा अरे।
ए रेलको पटरी रहेछ नि त, रेल यहाँ चाहिँ रेलको पटरी रहेछ साथीहरू।
नजिकै रेल आउने बेला भएन।
छैन, रेल आउने बेला भयो भने त यो बन्द भइहाल्छ नि।
वाउ।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ ब्रेकफास्ट आइसकेको छ, लच्छा पराठा अनि त्यसपछि थुक्पा भनेको थिएँ मैले होइन।
जाने भए माया घुमेर माया।
हाम्रो जहिले ब्रेकफास्ट ढिला, लन्च कति बजे हुन्छ अरे?
5 बजे सबसे मन नपर्ने मलाई त्यही
5 बजे लन्च हुन्छ। आज चाहिँ यहाँ भ्यू हेर्दै ट्याक्क लगाएर क्रोनेसन ब्रिज रे होइन,
कस्तो आर्ट गरे जस्तो देखेँ है।
ठ्याक्क लगाएर क्या त्यो जुन हाम्रो त्यो के अरे उसमा छ नि मुगलिनको पुल छ नि, यो चाहिँ मुगलिनको पुलको बाउ
काका काका
काका होइन, चाचा चाचा
ल साथीहरू, इन्डिया आएपछि फर्स्ट चिया, इन्डियाको चिया अनि फर्स्ट ब्रेकफास्ट है।
चिया नै खान्छु, आलुको साथमा पनि चिया खान्छु।
हिजो पनि आएको थिएन होइन।
सबैजना भ्लगर भएपछि यस्तै हुन्छ क्या साथीहरू, हेर्नु ल।
अनि त्यसपछि खाना अब त्यस्तै हो। आज यता यहाँ गाली गर्दैछ, यहाँ सबले भ्लग एकैचोटि बनायो भनेर होइन।
अनि बल्ल बल्ल त बनाउने
साथीहरू हाम्रो चाहिँ यहाँ थुक्पा पनि आइसकेको छ है त, आलु थुक्पा। हेर्दै कहाँ पिरो देखिन्छ, के हेर तिमीले?
बिहान बिहान यस्तै हो खाने नि। आलु थुक्पा खाने।
अब के भने यहाँ केही नपाइने रहेछ होइन, अरू नि खान खोजेको मोमो पाइन्छ अरे, मोमो बिहान बिहानै मोमो के खानु होइन, त्यही भएर आलु थुक्पा, पराठा, चिया।
यहाँ बाटो बन्द भएको कारणले गर्दाखेरि चाहिँ 3 घन्टाको बाटो छोडेर हामी 7 घन्टाको बाटो जाँदैछौँ होइन। त्यही माथि नयाँ बाटो झन् त्यति कुद्दा नि कुदिन्न, थाहा पनि हुन्न। अब हेरौँ के हुन्छ। लाभा भन्ने ठाउँबाट जाने अरे।
हाम्रोतिर लाभा भन्थ्यो त, लाभा भएर गए भन्थे, ए भनेर रहेछन्।
अनि
अहिले म भ्लगमा भन्छु
र साथीहरू यस्तै हो जिन्दगीको गरेटामा, बिस्तारै गइन्छ। हामी चाहिँ अब यो कोरोनेसन ब्रिजबाट चाहिँ होइन लेफ्ट लाग्नुपर्ने हुन्छ, राइट। जी सर। हाँ हाँ, वो डर्ट के लिए तो ऑफ रोड नहीं है ना, वो इसलिए। और वो हम जी हम अभी गैंगटॉक। हाँ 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 ठीक है, धन्यवाद सर। यहाँको चाहिँ सरहरू लास्ट चिल क्या। अनि यही हो कोरोनेसन ब्रिज होइन। अनि त्यसपछि खै यता माथि कहाँनिर, यता माथितिर कतानिर चाहिँ बन्द छ अरे होइन, त्यही भएर हामी चाहिँ यो बाटो हुँदै लाभा हुँदै जानुपर्ने अरे होइन। पिचै पिच छ भन्थ्यो, त्यस्तो गाह्रो पनि छैन अरे। खोला चाहिँ लास्ट डेन्जर बढेको छ यहाँ। अब चाहिँ सानो बाटो हुँदै जानुपर्ने रहेछ। र यतातिर चाहिँ हात्ती चाहिँ डेन्जर आउने रहेछ क्या, एलिफेन्ट क्रसिङ रे। तर एलिफेन्ट क्रसिङ भनेर चाहिँ कहीँ पनि छैन, यही बाटो चाहिँ एलिफेन्टहरू हिँड्छ अरे होइन। अनि त्यही हो, बाटोहरू चाहिँ जता पनि यस्तो राम्रो बाटो छ होइन, पिच बाटो। हाम्रोतिर अब अलि भित्रभित्र अलि टाढा टाढा गएपछि त्यो खासै त्यो पिचहरू भेट्दैन नि त भित्रभित्रको ठाउँ। यहाँ त जताततै क्या। अनि यही पिच राम्रो भएर होला गोरु गाई त बाटोमै फेरि आमा यत्तिको चाहिँ हुनुपर्छ। अरू त के भन्ने हो र है, यही हो, रमाइलो गर्दै जाउँ होइन। बाइकको पर्फर्मेन्स अब बाइकको मैले एकैचोटि भन्नुभन्दा नि बरु म बिस्तारै बिस्तारै अझै थाहा हुँदै जान्छ नि त के छ प्रब्लम, कस्तो फिल भइरहेछ मलाई होइन, कतिको चाहिँ पर्फर्मेन्समा यसले काम गरिरहेछ होइन। अब सिक्किम गएपछि म के अरे उता गान्तोक गएपछि एकचोटि म यसलाई सर्भिसिङ गर्छु, मोबिल चेक गर्छु। अनि त्यसपछि चाहिँ फेरि अनि हाम्रो लगभग 1000-1500 किलोमिटर चाहिँ फेरि नन कुद्छ, त्यसपछि फेरि म सर्भिसिङ गर्छु अनि थाहा हुन्छ यसको पर्फर्मेन्स कति के छ भनेर है त साथीहरू। त्यही हो, बाटो चाहिँ यस्तो छ कि अल्छी लाग्दो बाटो क्या। हुन त अब यतिको बाटो नेपालमा भइदिए भए कति राम्रो हुन्थ्यो होला, तर यहाँ चाहिँ एकदम सिधा बाटो छ, अल्छी लाग्दो। यहाँ चाहिँ यस्तो खतरा चिया रहेछ सम्मोमा, हाम्रोतिर चाहिँ पाहाडतिर यस्तो डाँडा डाँडावाला छ नि त, यहाँ चाहिँ सम्मोवाला चिया बगान रहेछ। अनि हेर्नु ल, इलिनबारी टी कस्तो दामी बनायो क्या, कति वेल म्यानेज क्या। जस्तो हाम्रोतिर यस्तो ठाउँ भइदिए भए अहिले आमामा यस्तो फोहोर देखिन्थ्यो। तर हाम्रो नेपाल पनि फेरि कुनै कुनै चिजमा चाहिँ कम पनि छैन है। अब बाटोको कुरामा त यस्तै हो, तर सिनेरियोहरूको कुरामा गर्दाखेरि चाहिँ जस्तै तपाईँहरूले सम्म देख्नुहुन्छ नि त यतातिर, तर नेपालमा चाहिँ फेरि ल्यान्डस्केप चाहिँ यस्तो बवाल छ। तपाईँहरू जो पनि बाहिरबाट हेराउनु भएको छ भने चाहिँ होइन, यस्तो दामी सिनहरू छ कि होइन, ल्यान्डस्केपहरू छ कि नेपालको। कालिम्पोङ पुलिस
जाउँ भन्ने सोचिरहेको थिएँ क्या खासमा चाहिँ। भर्खर म यता हाल्छु।
के हो यहाँ त पुलिस सरहरू के रुखसुख बोकेर बस्नु भएको त,
ए केही बाँड्दै गर्नु भयो होला नि त। ओ my God, रुख लिची हो क्या, के को रुख हो कुन?
यत्तिको चाहिँ हुनुपर्छ। यो डोनेसन क्याम्प हो क्या, पुलिसहरू सब लाइन बसेको छ त।
ओ सबले लिएर गइरहेछन्।
साथीहरू अहिले चाहिँ यहाँ सबजना चिया टिप्ने सिजन रहेछ क्या, उतातिर पुरै चिया टिपिरहेछ क्या मान्छेहरू। कतिजना क्या चिया टिप्ने मान्छेहरू त।
रोकेर एउटा सर भिडियो बनाउनु ल।
हुन्छ ल हेर्नु नि त, उ यतापट्टि नि रहेछ उ चिया टिपिरहेको मान्छेहरू। ए यो कुन ठाउँ हो चाहिँ थाहा छैन, लाभा रोड भन्थ्यो होइन। यहाँ चाहिँ टन्नै सुपारी नै सुपारीको बोट रहेछ क्या, हेर्नु नि यहाँ एक घर 10 सुपारीको बोट भने जस्तो रहेछ यहाँ त।
एक घर 100 सुपारी छ यहाँ।
अनि कति सुपारीको बोट हो, दामी रहेछ तर ठाउँ चाहिँ। अनि उ यहाँ तल तल चाहिँ खोला सोला नि रहेछ, कहिले चिया बगानै चिया बगान आउँछ, कस्तो दामी खोला छ क्या उ यहाँ तल। अनि कहिले सुपारी नै सुपारी बगान आउँछ फेरि। हामी यति पहाड उता यस्तो पहाड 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 चढ्दै गएपछि चाहिँ तलसम्म अलिकति गर्मी जस्तो भएको थियो। अहिले चाहिँ यहाँ पुरै पानी पर्ला जस्तो हुस्सु लागिरहेछ होइन, पानी भन्दा पनि हुस्सुले हानिरहेछ क्या, अनि पुरै ऊ बनाइरहेछ। यस्तो पहाडको बाटो चाहिँ अलिकति रिस्क हुन्छ क्या हुस्सु लाग्ने भएपछि। अनि हामी चाहिँ अझै लाभा चाहिँ आइपुगेको छैन होइन, लाभा आउन अझै कति तल हेर्दाखेरि पुल क्रस गरेर 24 किलोमिटर जति देखाएको थियो। होप जति सक्दो चाँडो जाउँ भनेको, किनकि लाभा कटेपछि लगभग हामीलाई कति 104 किलोमिटर जति चाहिँ अझै पर्छ। लाभा 21 किलोमिटर ल साथीहरू, तपाईँहरूलाई यो चाहिन्छ भने चाहिँ मलाई सम्पर्क गर्नु होला, म यो ल्याइदिन्छु। बिजनेस गर्न, बिजनेस, फुलको बिजनेस।
सय बोक्ने मैले, तपाईँले ल्याइदिने। ए कसलाई भन्नुभयो तपाईँले ल्याइदिन्छु भनेर? हजुर मलाई त ल्याउँदैन साथीहरू, हामीले साथीहरू हामी कसैलाई पनि ल्याउँदैनौँ है, माफ गर्नु होला।
पसलेहरूलाई नि। यो टेरेन चाहिँ कस्तो दामी क्या, यो यसलाई के भन्छ, धुपी, धुपी भन्छ।
हजुर हजुर,
लाभा अब 4 किलोमिटर,
4 किलोमिटर मात्रै रहेछ लाभा।
लाभाबाट कता जान्छ थाहा छैन, लाभा चाहिँ लाभा हो। ल साथीहरू, हामी चाहिँ यहाँ लाभा भन्ने ठाउँ आइपुग्यो। लाभामा पनि बजारै रहेछ। अब यता यहाँबाट चाहिँ कता जान्छ मलाई पनि थाहा छैन। एकचोटि यहाँ बसौँ, त्यहाँ बहिनीलाई कुरौँ, अनि त्यसपछि मात्र हामी लाग्न पर्ने हुन्छ कता जाने हो। अहिलेसम्म चाहिँ हामीलाई थाहा छैन यहाँबाट चाहिँ कहाँ जाने हो। लाभासम्म चाहिँ भन्नुभएको थियो, अनि लाभाबाट चाहिँ अब कता पुगिन्छ, यहाँ बसौँ, चिया सिया खाऊँ, अनि चाहिँ टक्क लाएर निस्किनु पर्ने हुन्छ। ओके साथीहरू, है त ल, रमाइलो ठाउँ रहेछ लाभा भन्ने ठाउँ पनि। साथीहरू, हामीले कतिखेर उ गरेको थियो, क्यामेरा खोलेको थियो नि, मलाई थाहा भएन। यहाँको वेदर चाहिँ यस्तो डेन्जरै वेदर रहेछ होइन। हेर्नु ल, अहिलेसम्म उज्यालो, कहीँ फेरि पानी परिरहेछ होइन, कहीँ उ छ। कालिम्पोङ 18 किलोमिटर, अब कति हो हाम्रो 86 किलोमिटर चाहिँ गान्तोक छ अरे भन्ने सुनेको थिएँ मैले। अनि वेदर चाहिँ यस्तै हो, हुस्सु लागिरहेछ पुरै। ल हामीलाई चाहिँ हाम्रो ब्रदरले चाहिँ बाटो यताबाट जानु भनेर भन्नुभयो, उहाँ चाहिँ उता जानुपर्ने रहेछ। अनि त्यही हो, यहाँको बाटो चाहिँ अलिकति सानो रहेछ उताको भन्दा चाहिँ होइन। अनि यहाँबाट चाहिँ हामी लगभग अगडा भन्ने ठाउँ आइपुग्दो रहेछ। अनि अगडाबाट चाहिँ 3 किलोमिटर उता गएपछि चाहिँ राइट टर्न, दुईवटा राइट हान्न पर्ने रहेछ। अनि त्यसपछि हामी रम्फू पुग्ने रहेछ। अनि लगभग यहाँबाट कति 92 किलोमिटर भन्नुभयो, यहाँबाट चाँडो हुन्छ अरे। बाटो चाहिँ सानो छ, अलि ध्यान दिएर चलाउनु पर्ने रहेछ कि कस्तो साथी। हामी उ त्यो ब्रिजमा पुग्नुपर्छ होइन। ल साथीहरू, यो चाहिँ हजुर, ल साथीहरू, यो चाहिँ टिस्टा खोला होइन। अनि ऊ यो चाहिँ हामी पुग्नुपर्ने चाहिँ यो रम्फू। हजुर, आप लोग सिलगढी नेपाली आउँछ? ए भाइको नि सिलगढी कताबाट? ए हामी पनि हिजो सिलगढी नै बसेर निस्केको। हजुर, यो क्रस फायर,
क्या बोले?
Cross fire.
Cross fire.
हजुर।
चलिए हम लोग भी धीरे धीरे चला जाए।
ल साथी, अब हामी चाहिँ यहाँ रङ्पो आइपुग्नै लाग्यो। अब 1 किलोमिटर बाँकी छ। यो 1 किलोमिटर नि मलाई 100 किलोमिटर जस्तो लागिसक्यो क्या भोकले। बडीहरू यस्तो त्यो ऊ भइसक्यो। मलाई यो ह्यान्डल समाउन नि झ्याउ लागेको छ, बोल्न नि झ्याउ लागेको छ, भोक लागेर है पेट त्यत्तिकै गुलियो भइसक्यो क्या भोक आएर। भोक लाग्यो साथीहरू, भोक लाग्यो है, गाह्रो छ।
बजार। टर्निङ नै डेन्जर क्या यहाँ त। ओ my God, ओहो, बिरालोले बाटो किन काट्छ? येल्लो लाइट बलिरहेछ अहिलेसम्म है। हामी जा भनेको थियो होइन। कालिम्पोङ डिस्ट्रिक्ट अफिसियल गान्तोक अगाडि 38 किलोमिटर रे। यो चाहिँ सिक्किमको चाहिँ ढ्याक्क लाएर ऊ पनि राखेको रहेछ। यतापट्टि गयो भने चाहिँ कहाँ जाने थाहा भएन। यहाँ चाहिँ रङ्पो भन्ने ठाउँ चाहिँ यही रहेछ। अगाडि जाउँ, खानासाना हेरौँ। यतातिर पो थियो कि खै टोलीहरू पछाडि नै परे जस्तो छ।